सम्पूर्णमा नमस्कार, म एसके श्रेष्ठ। दुई तिहाईको सरकार भएपछि देशमा स्थायित्व, अमन चयन र देश सुशासनतिर बढ्दै देश विकास हुन्छ भन्ने आशा बोकी नेपाली जनताले दुई तिहाईको सरकारलाई बलियो बनाइदियो। तर दुई तिहाईमा शक्तिको दुरुपयोग हुँदैछ या सरकार लाचार हुँदैछ? शेरबहादुर तामाङ जसले केही अपशब्द बोल्दा राजीनामाको माग गरियो, तर सभामुख जस्तो गरिमामय पदमा बसेर यस्तो आरोप लाग्दा पनि राजीनामा नमागिनु र राजीनामा नदिनुले नेपाली जनतामा ठूलो आशंका पैदा गरेको छ। हालसम्म प्राप्त सूचना र आरोपको गम्भीरतालाई हेर्दा सभामुख महराले तुरुन्तै राजीनामा दिनुपर्दछ। यो राजीनामाले प्रतिनिधि सभाको गरिमा साथसाथै दुई तिहाईप्रति जनताको विश्वास गर्ने थोरै आधार रहन्छ। देशैभरि घटिरहेको महिला हिंसा, बलात्कारको घटना, ज्ञानेन्द्र शाहीप्रति गरिएको अमानवीय क्रूर आक्रमणले जनताको धैर्यताको बाँध टुट्न लागेको छ। मर्यादित पदमा आसीन व्यक्ति यसरी गम्भीर आरोपमा मुछिएर विवादित हुँदा नागरिकको अपेक्षा घोर निराशा र अविश्वासमा रूपान्तरण भएको छ। सम्मानीय प्रधानमन्त्रीज्यू र दुई तिहाईका कार्यकर्तालाई मेरो प्रश्न, शक्ति र बलको प्रयोग गरी दुई तिहाईलाई जोगाउने हो? यो अत्याचार जनताले अब पनि सहेर बस्लान् त? सुध्रने अझै पनि समय छ, बेलैमा सुध्रिनुहोस्, नत्र जनताले अवश्य नै अर्को कदम चाल्न बाध्य हुनेछ। धन्यवाद।